कला सङ्गम सिलगढीबाट नाटक ऐश्वर्या, जसका कलाकारहरू यस प्रकार रहेका छन्। रुबेन गुरुङ पुरुष कन्स्टेबल, राजु ससाङ्कर बाबाको भूमिकामा, त्यसरी नै कृष्ण गुरुङ घरको नोकर फड्केको भूमिकामा, किरण घिमिरे गोपीनाथको भूमिकामा, सुमित खाती पुलिस अफसरको भूमिकामा, पुष्पराज निरौला अभिषेकको भूमिकामा। अनि पात्रहरू यस प्रकार रहेका छन्। पार्वती ठकुरी शर्मा राजलक्ष्मी अथवा आमाको भूमिकामा, निधि छेत्री ऐश्वर्यको भूमिकामा, अनु कार्की ऐश्वर्यकी साथी प्रेरणाको भूमिकामा अनि रोजी राई महिला कन्स्टेबलको भूमिकामा। यसका नाटककार हुनुहुन्छ राजु शशाङ्कर, यसलाई निर्देशन गर्नुभएको छ कृष्ण गुरुङ, साथै यसका सङ्गीतकार हुनुहुन्छ भानु रामुलामु र यसका श्रृङ्गार हुनुहुन्छ निता छेत्री। र आज तेस्रो दिन नेपाल एकांकी नाटक प्रतियोगिताको तेस्रो नाटक रहेको छ ऐश्वर्या, जसलाई लिएर आउनुभएका छन् पृष्ठभूमि कला सङ्गम सिलगढीका कलाकारहरूले।
For their lax attitude, especially in the recently reported Bulandshahr gang rape case. Let's just listen in to Javed Ahmed, the DGP of Uttar Pradesh.
Lakshmi, सुन न, हिजो आज टिभी खोल्ने बित्तिकै नानान थरीका नेगेटिभ न्युजहरू देखेर मेरो त मनै खिन्न भएर आउँछ। जति नै सावधान इन्डिया भने पनि हाम्रा छोरी चेलीहरूमाथि अन्याय र अत्याचार भए पनि हामी पाउँछौँ, सुन्न पनि पाउँछौँ लक्ष्मी।
हो नि राज, बलात्कारको घटनाले त झन् हाम्रो देश अनि समाजलाई बिसन्चो पारिसकेको छ। फेरि यी नेताहरू भने आफ्ना आफ्ना भाषण छाप्न मात्रै काम गर्छन्।
हो नि, प्रिन्ट मिडियाको त कुरै नगरौँ। प्रिन्ट मिडियाले आफ्नो पेज भर्ने मात्र काम गर्छन् भने इलेक्ट्रोनिक मिडियाको पत्रकारहरू पनि डिजाइनर पत्रकारहरू भइसकेका छन्, टिआरपी बढाउने मात्र काम गर्छन्।
हो नि, छोरी चेलीहरू बिहान घरदेखि बाहिर कामकाज तथा स्कुल कलेज गएपछि बेलुकी घर फर्केर आउँछ कि आउँदैन कुनै ग्यारेन्टी हुँदैन। राज, मलाई त हाम्रो ऐश्वर्याको साह्रो सुर्ता लागेर आउँछ।
मलाई पनि त। लक्ष्मी, ऊ हेर त, ब्रेकिङ न्युज।
हेर्दिनँ डी न्युज, मैले छोडिसकेँ आजकल यस्ता।
हेर न त सही, डी न्युजको ब्रेकिङ न्युज।
अँ हेर्दिनँ, तपाईँ आफै हेर्नुहोस् र भन्नुहोस् न के रहेछ त ब्रेकिङ न्युज?
अरे लक्ष्मी, ब्रेकिङ न्युज यस्तो छ, उत्तर प्रदेशको एउटा गाउँमा एकजना नाबालिकाको सामूहिक बलात्कारपछि हत्या गरियो। पुलिसले कुनै सुराग नपाएको खण्डमा पुलिसद्वारा सम्पूर्ण फाइल नै बन्द गरियो।
कुनै ठुलै मानिसका परिवारको सम्बन्धित व्यक्ति दोषी होला अन्त त पुलिसको file.
Right right Lakshmi, you are absolutely right. तिम्रै कुरा सत्य हुन्छ जस्तो लाग्छ मलाई।
छोडिदिनुहोस् त राज, यस्ता कुराहरू लिएर दिनभरि टाउको दुखाएर बस्नुभन्दा बरु हिँड्नुहोस्।
जाउँ बरु यसो इभिनिङ वाक गरेर आउँ है।
भड्के भड्के,
हजुर आमा।
हामी एकछिन घुमेर आउँदैछु ल, घर फेरि।
हुन्छ हुन्छ। ओ।
के हुन्थ्यो होला र? उही चुनाव विषयलाई लिएर त होला नि।
एउटा सरप्राइज छ बाबा।
सरप्राइज? सरप्राइज चाहिँ कस्तो हो?
अन्त सरप्राइज चाहिँ कस्तो? निश्चय पनि कलेजको भ्याकेसन हुनुपर्छ।
सुन्नु न सुन्नु, दामी सरप्राइज छ।
हाम्रो बहिनी इन्टर कलेज ब्युटी कन्टेस्टको निम्ति छनौट भएकी छे।
वाउ, कङ्ग्रेचुलेसन छोरी। आखिर छोरी कसको हो?
Thank you dad.
I'm very much proud of you, my loving daughter.
Dad, आफ्नो नाम साथसाथै मलाई परिवारको पनि त नाम रोसन गर्नु छ। फेरि यसले मलाई करियरमा पनि ठुलो सहयोग गर्छ।
Obviously छोरी, obviously.
Keep it up, sister, keep it up, all the best.
तर म यस्तो कन्टेस्टको पक्षमा छुइनँ।
किन मम्मी?
Why, mummy?
किन, के भयो? किन कन्टेस्टको पक्षमा छैनौ लक्ष्मी?
हेर्नुहोस् ड्याड, म यस्तो अश्लीलता झल्काउने प्रतियोगिताको पक्षमा छुइनँ, पटक्कै छुइनँ।
अरे लक्ष्मी, तिमी यस्तो अचम्मका कुराहरू किन गर्छौ? यो त एउटा हाम्रो ऐश्वर्यको करियर बनाउने बाटो लक्ष्मी, किन बुझ्दैनौ लक्ष्मी?
होइन आमा, त्यस्तो केही हुँदैन। हाम्रो बहिनी राम्री छे, त्यही भएर त उसले प्रतियोगितामा मौका पाएको हो।
हाम्रो ऐश्वर्यको सुन्दरताको कदर गर्नुपर्छ, गर्नुपर्छ लक्ष्मी।
सायद तपाईँलाई थाहा छैन होला राज, त्यस दिन कलेजमा निर्णायक वर्गदेखि लिएर सम्पूर्ण दर्शक वर्गसम्म हाम्रो ऐश्वर्याको सुन्दरताको गलत फाइदा लिन मस्त र व्यस्त देखिनेछन्।
बाबु, तिमीहरू भित्र जाऊ। Lakshmi, you don't have to worry. हाम्रो ऐश्वर्यालाई केही नभन है। जे हुन गइरहेछ राम्रै हुन गइरहेछ। ऐश्वर्यको हौसला बढाउनुपर्छ, प्रोत्साहित गर्नुपर्छ Lakshmi. Relax Lakshmi, relax.
घरि फोन नम्बर चाहिँ चेन्ज नगर न अन्त। दिनभरि कतिजनाको फोन आउँछ आउँछ, अब बुढीको मात्रै फोन रुँगी बसेर चाहिँ तेरो बाबु काम चाहिँ यहाँनिर कसले गर्छ नि?
तेरो बाउले।
ए गुन्द्रुकी, नरिसाउ न नरिसाउ, दिल्लगी गरेको त हौ। साँच्ची भन न, मैले तिमीलाई छोडेर आएपछि नि कस्तो लाग्दैछ?
ठिकै लाग्दैछ। कस्तो लाग्दैछ भन्नु? तल्लो गाउँको अर्के दाई तपाईँ जानु भएपछि दाजु जानुभयो भनेर सोध्नु आउनुभएको थियो। हुँ? के भयो? कान पाके कि क्या हो?
हिजो अस्तिसम्म त्यो हर्केले के हेरिबसेको, आज म यता आएँ उता हर्के, फस यसलाई।
हन यो मान्छेको आँखा लाउने बानी चाहिँ कहिले गएन हौ। हे प्रभु।
प्रभु, फेरि यो प्रभु चाहिँ को हो? अन ए गुन्द्रुकी, त्यहाँ घरमा कतिजना केटाहरू छोपरिस् भन् त? सकिएन यसलाई पनि, अब त यसलाई पनि यतै लिएर आउनुपर्छ होला। चल्दैन त हौ टिभी पनि। हेलो, फेरि यो गुन्द्रुकीलाई के भयो? ए सरी सरी सरी, हजुर सब ठिकठाक छ हजुर, चिन्ता गर्नु पर्दैन नि। मैले भनिहालेँ त, जब साथमा पड्के छ बन्दुक त पड्किने हो नि, चिन्ता नगर्नुहोस्, don't worry don't worry.
अझसम्म फोनै बोलेर बसिरहेछस्?
होइन, अलिक साथीको फोन आएको थियो कि अन्त।
भित्र जा।
हुन्छ
लक्ष्मी, जय माता।
के माता
अन्त आज त निकै चाँडो पूजा पो सिद्ध्यायो।
आज त आज छोरीको कलेजमा ब्युटी कन्टेस्ट होइन, त्यसैले नि उसलाई कसैको नजर नलागोस्, फेरि ब्युटी कन्टेस्टमा प्रथम दर्जामा आओस् भनेर भगवान्सँग प्रार्थना गरेको।
हो नि। अच्छा।
मम्मी, पापा, मलाई आशीर्वाद दिनुहोस्।
आशीर्वाद छ छोरी तिमीलाई।
तिमीलाई मेरो फुल आशीर्वाद छ है, सफल भएर आउनु है।
बहिनी, बहिनी, लु जाउँ, अब हामीलाई ढिलो हुन्छ होला। यहीँ त 10 बजिसक्यो, प्रतियोगिता 11 बजी सुरु भइहाल्छ। फेरि तिमीलाई हाम्रो दार्जिलिङको ट्राफिक जाम त थाहा नै होला, जता गयो त्यतै गाडीको जाम, खुट्टा टेक्ने ठाउँ धरी हुँदैन त। लु बहिनी छिटो गर।
छोरा साह्रै पर्दैन, बहिनी भ्याक्कै नछोड्नु है ल।
हुन्छ लु जाउँ बहिनी, छिटो गर, गयो हामी।
Bye mummy, bye papa, thank you.
ल बाबा।
हामीलाई पनि बजार जानुपर्ने छ, घरमा सबै थोक सकिसक्यो।
है है, बजार। ए ल ल ल, हुन्छ। पड्के पड्के, यहाँ आइज न।
हजुर मालिक।
हामी बजार जाँदैछौँ दुईजना है।
हजुर हुन्छ हुन्छ हुन्छ, जाँदिनँ।
घर राम्रो याद गर्नु ल, फेरि यताउता नजाए। बुझ्यौ?
हजुर हुन्छ।
ल ठिक छ। जाउँ जाउँ, ढिलो हुन्छ।
फर्के
हुन्छ।
कङ्ग्रेचुलेसन छोरी, आखिर छोरी कसको हो?
Thank you dad, thank you mom.
बाबा, बाबा, म एउटा कुरा राख्छु है त।
भन्न छोरा, के कुरा?
आज हाम्रो बहिनीले प्रतियोगिता जितेको यत्रो ठुलो खुसीको मौका, अनि पार्टी पनि नगर्ने?
राइट दादा, गर्नुपर्छ होइन मम्मी पापा?
पक्का हो।
अफकोर्स पार्टी सेलिब्रेट त गर्नुपर्छ नि।
पड्के ल प्रवीण, छिटो।
पड्के पड्के पड्के, छिटो आइज न। हजुर हजुर, यहाँ
हेलो
दोकानबाट पार्टीको सामान ल।
पार्टी?
अँ पार्टी ल, लिएर आइज न।
हुन्छ।
लु पैसा राख, यहाँ भएको सबै लिएर आउने, नबिर्सिकन ल।
मम्मी, आज हाम्रो यो गेट टुगेदर पार्टीमा म मेरो बेस्ट फ्रेन्डलाई इन्भाइट गर्छु नि है।
गर न त, यसमा के आपत्ति छ?
हेलो।
हेलो ऐश्वर्या, तँ कस्तो छस्? अनि घरैमा छस् होइन?
अँ ठिक छु, अनि घरमा नै छु।
अँ सुन न, तैँले मिस कलेजको खिताब जितेकोमा तँलाई धेरै धेरै बधाई छ है, congratulation.
Thank you, thank you so much. अनि सुन न, आज हाम्रो घरमा एउटा गेट टुगेदर पार्टी छ कि, तैँले आउनै पर्छ है।
अरे नो नो, म आउन सक्दिनँ, यति रात परिसक्यो, फेरि घर पनि त फर्किनु पर्छ नि। I am so sorry Aishwarya.
Please त्यसो नभन्न प्रेरणा, आज यतै सुते पनि त भइहाल्छ नि।
Okay okay, I'll be there.
Okay bye.
पापा, म गएँ है।
ल
बाई। हस्।
छोरा, तँ चाहिँ कहाँ जान लागेको?
आमा, मेरो बजारमा अलिक काम छ कि, त्यही भएर साथीसित जानु लागेको। अनि ऐश्वर्या खोइ देख्दिनँ त, नभनिकन गयो क्या हो?
छोरा, तेरो बहिनी ऐश्वर्या कहाँ जान्छे, के गर्छे, त्यसको हेरचाह त तैँले नै गर्नुपर्ने थियो। आखिर तँ त त्यसको दाजु होस्।
दाजु? यदि म त्यसको दाजु भएको भए जाने बेलामा त्यसले मलाई गए दाजु भन्नुपर्ने थिएन? नभनिकन गए। तपाईँहरूले टाउकोमा चढाउनु भएको छ।
नरिसा न छोरा, अब उपरान्त त्यसो हुँदैन नि। हामी सबैले ऐश्वर्यालाई औधी माया गर्छौँ, त्यसैले त।
ल ल हुन्छ, मलाई ढिलो भइसक्यो, गएको म। ल बाबा।
छिटो आइज नानी।
छिटो आइज है छोरा।
यो पड्के पनि कहाँ गयो, जहाँ गयो त्यहीँ भुलिन्छ।
लक्ष्मी, यति राति कसको फोन हुन सक्छ? रिसिभ गर न।
हेलो।
नाइ